जेनजी आन्दोलनको बेलामा अहिलेको जेनजी लिडर भनिने सुदन गुरुङले भनेको थियो यो आन्दोलन नेपालीले गरेको होइन। एकैछिन यो सुन्नुहोस्।
तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त।
र अब हरेक भिडियोहरू तपाईँ हेर्नुहोला, म तल तपाईँलाई देखाउँदै जानेछु। हरेक भिडियोमा ऊ देखिएको छ है। नेपालका ठुल्ठुला फ्याक्ट्री जलाउनेदेखि लिएर सिंहदरबार संसद भवन जलाउनेदेखि लिएर ठुल्ठुला घरहरू जलाउनेदेखि लिएर युवाहरू मार्नेदेखि लिएर विभिन्न गोप्य कुराहरूमा जस्तै टिओबीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ उसको संलग्नता देखिन्छ। ऊ आफै खटिएको छ र उसले प्रष्ट के भनेको छ भने यो नेपालीले गरेको आन्दोलन होइन। पक्कै पनि हो, मान्छेले कहिले कतै बोल्दा बोल्दै सत्य मुखबाट आइहाल्छ र उसले यो सत्य बोलेको किनभने यो आन्दोलन नेपालीले गरेको थिएन, यो आन्दोलन तिब्बतियनले गरेको थियो, विदेशी डलर खाएर एनजिओ आइएनजिओबाट परिचालित पात्रहरूले गरेका थिए। यो आन्दोलन नेपालीले गरेको थिएन। नेपाली युवाहरूलाई त भिड बढाउनलाई, आफ्नो सङ्ख्या बढाउनलाई, आफू धेरै युवाहरू देखाउनलाई मात्रै नेपाली विद्यार्थी प्रयोग गरिएको थियो। तर यो आन्दोलन चाहिँ विदेशीले गरेको थियो, एनजिओ आइएनजिओको डलरले गरेको थियो, तिब्बतीय नागरिकहरू जो टिओबी लेखेका जकेट लाउनेहरूले गरेका थिए भन्ने कुरा प्रष्ट यही जेनजी लिडर सुदन गुरुङ भन्नेले बोलेको छ है।